चाहिँ हामी दाजु बहिनी भएर चाहिँ जाँदैछौँ बजार। केही चलाउनु बानी नै छैन। नाम बाजा बजाएर दाइको बिहा गर्ने हो मान्छे र अनि यहाँ नङ बनाइदिने मान्छे। अनि उहाँको नङ बनाइसकेपछि पालो उहाँको हो, नङ बनाउने पालो। अनि उहाँले नङ बनाउनु। Guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै एकदमै सन्चै छु। अनि गुड मर्निङ भन्न चाहन्छु। मेरो चाहिँ 10 बजे बल्ल गुड मर्निङ साथीहरू, भर्खरै उठ्दैछु होइन। अनि आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु साथीहरू। फेरि हेर्दै जाउँ के के हुन्छ होइन। आजको दिन पनि I hope हजुरहरूले हिजोको भिडियो हेरिसक्नुभयो, नहेर्नु भएको जतिले गएर हेरिदिनु होला। Like, comment and share, subscribe पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि आज चाहिँ शनिबारको दिन नुहाइ धुवाइ कार्यक्रम हुँदैछ, अब हुँदैछ भन्दा पनि हुन्छ साथीहरू। अब बिदाको दिन होइन, अनि आफू पनि आलस लगाउने छु म नि टाउकोमा साथीहरू। एकदम आलस लगायो भने चाहिँ कपाल एकदम राम्रो मुलायम नरम हुन्छ। अनि त्यही भएर मैले चाहिँ आलस लगाएर अनि 2-3 घन्टा मजाले यसलाई छोडेर अनि बल्ल नुहाउँछु साथीहरू। अनि त्यही बेलामा भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ। अब आजको भ्लग के कस्तो हुन्छ चट्ट पाराले अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला साथीहरू होइन। अब यहाँ म चाहिँ आलस लगाएर नुहाउँछु। अब 2-3 घन्टा राख्छु पहिला आलस लगाएर होइन। अब यति आलस लगाएको भिडियो पनि देखाउँछु हजुरहरूलाई होइन, कसरी लगाउँछु मैले भनेर टक्क पाराले है। कस्तो झ्याउ लाग्ने हो र तँलाई? राम्रै देखिछस् त, मभन्दा राम्रो देखिछस् त। यस्तो न हो गरेर। हँ? हुँ हो। यसमा चाहिँ अब टक्क आलस लाउँदैछु। अनि आलसको बोर्को कहाँ रहेछ यहाँ देख्न सक्नुहुन्छ। यसरी आलस टक्क लगाएर अनि मजाले नुहायो भने चाहिँ कपाल चाहिँ एकदम सिल्की एन्ड के हुन्छ, राम्रो। अनि नुहाउन पर्ने हुन्छ लगाएर साथीहरू। हप्ता दिन भइसकेछ नुहाएको पनि, के गर्नु, टाउको कपाल लेसेर साँच्चै नै नुहाउन नि भएको छैन। बाध्यता अनुसारले के गर्नु, चित्त बुझाउनै पर्दो रहेछ। अब यसरी लगाएर अनि आज चाहिँ नुहाउँछु टक्क पाराले साथीहरू। अब एकैचोटि यसरी आलस लगाएर भ्याइयो साथीहरू। यसरी टक्क पाराले चाहिँ अब राख्न पर्ने हुन्छ। उनीहरू कति फोहोर देखेको क्या साथीहरू, हामी त फेरि जस्तो आयो त्यस्तै पस्कियो भन्ने जस्तै हो क्या साथीहरू। युज गरेर हाल्ने चलन छैन हाम्रो फेरि। भात खाना बोलाएर भात खाना आएको पनि 3 फेर भइसक्यो, आएर फर्किने गरेको। यो घरमा भात पाक्दैन। हँ? भात पाक्दैन यो घर। आज भात यहीँ तल खाना आइज भने साथीहरू, 3 फेर भइसक्यो।
भात पस्किनु लागेको बसालेको रहेछ।
के रे?
यहाँ देखाए।
हेर न, आलु देखायो भनेर अनि त्यहाँ देखायो अरे कि।
भात पस्किनु लागेको यहाँ बसालेकै रहेछ।
दिमाग हो यो, दिमाग धेरै भएपछि त्यस्तै हुन्छ। जे कुरा नि बिर्सिने हो, नबिर्सेको त दिनै छैन कि केही कुरा पनि। आज पाहुना भएर भात खान आएको, अब पाहुना भएर भात खानु पर्यो। म चाहिँ रेडी हुँदैछु साथीहरू। म चाहिँ आज मेरो काम।
भिडियो नबनाए बनाउन मन लाग्ने, बनाएँ यस्तो दुःख। रेडी भेट म रेडी भइसकेँ साथीहरू, केही लगाएँ हौ, सिम्पल अनुहारमा सिम्पल यही मस्कारा, लिपस्टिक र मोइस्चराइजर सनस्क्रिन मात्रै लगाएको। मेरो आउटफिट केही लगाएन है, सिम्पल सधैँ लाउने टी सर्ट लगाएर अनि यो लगाएको, सिम्पल सजिलो हुन्छ। कपाल चाहिँ चिसो छ। अनि म चाहिँ बजार जान लागेको साथीहरू, के को लागि जान लागेको भन्ने भिडियो त हेरिरहनुपर्छ हजुरले अन्तिमसम्म। अनि आज चाहिँ हामी दाजु बहिनी भएर चाहिँ जाँदैछौँ बजार केही चिजको लागि साथीहरू। अब के हो कसो हो चाहिँ म एकैचोटि वहीँ गएर भेट्छु ल, बाटोमा बनाइरहन झ्याउ हुन्छ। एकैचोटि वहीँ गएपछि चाहिँ के को लागि र के के गर्छौँ भनेर चाहिँ हेरिरहनु होला। म चाहिँ वहीँ गएर भेट्छु हजुरहरूलाई। सबैमा हो अफर चाहिँ?
हजुर।
सबैमा हो?
अँ, सबै जसोमै छ।
यता त हेर्न हेर पहिला जेन्टलम्यान देख्यो
कुन
हेर्दा
सिम्पल।
यता हेर्न यता, मलाई त चस्माले सुहाउँदैन त, अथवा चस्मा नलगाएर होला, चस्मा लाउने बानी नै छैन,
धेरै लाउनु भएछ भनेपछि मान्छे नै छैन चस्मा।
बानी नै छैन चस्मा लाउने मलाई। कस्तो देखि। म चाहिँ बजार आएँ साथीहरू होइन, अघि देखिहाल्नुभयो, अघि चाहिँ चस्मा सस्मा लिगेँ अनि अहिले चाहिँ कार्पेट हेर्न आएको, कहाँको लागि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। कार्पेटहरू चाहिँ सरर हेर्दैछु साथीहरू, सरर कार्पेटहरू चाहिँ अलि जे होस् मैलो नदेखिने कलरको चाहिँ चाहियो कि, मैलो देखिने त राम्रो हुन्न होइन, मैलो नदेखिने खालको चाहियो हामीलाई। अब कसरी कसरी छ यहाँ बुझ्नुपर्छ, मूल्य पनि हेर्नु पर्यो होइन, बिना मूल्य फेरि मन परेर मात्रै भएन, मूल्य मिल्नु पर्यो साथीहरू। कुन चाहिँ लेख्छु है म अहिले यहाँ देखाउँछु। मलाई चाहिँ यो चाहिँ अलि राम्रो लाग्यो होइन, मार्बल टाइपको देखिँदो रहेछ। पहिला मूल्य बुझौँ यहाँ कति कति हुन्छ, के के हुन्छ। ल साथीहरू, फाइनल्ली कार्पेट फिक्स भयो। जति धेरै भयो त्यति दिमाग खराब हुने। यत्रो यति छ नि कार्पेट हेर्नु न, आमामामा दिमाग पागल। बल्ल बल्ल फिक्स भयो साथीहरू कार्पेट चाहिँ। अब डस्नाको पालो, डस्ना हामीले चाहिँ के को लागि यत्रो धेरै सामान लिएका छौँ साथीहरू, थाहा छ हजुरहरूलाई? थाहा छ भने चाहिँ कमेन्ट गर्नु ल। अनि कार्पेट पनि फिक्स भयो, अब यता डस्ना पनि फिक्स गर्न लागेका छौँ। अनि अलिअलि घरमा खत्रखुत्रुक सामानहरू त्यो पनि लिगेम होम डेकोरको। दाइको बिहा गर्ने हो साथीहरू, धुमधाम बाजा बजाएर दाइको बिहा गर्ने हो। भाउजू आउनु है, हजुरलाई इन्भाइट छ। भाउजू चाहिँ जापान हुनुहुन्छ, तर उहाँलाई चाहिँ दाइको बिहामा आउनु भनेर इन्भाइट गर्दैछौँ। ए गोदाम पनि कस्तो रहेछ डस्ना नि।
हजुर नानी, गहना लाने।
डस्ना, यो डस्नाले त ज्यान दुख्ने, यस्तो यस्तो डस्नाले चाहिँ कपासको लाने हो। देख्दा चाहिँ राम्रो हुने साथीहरू होइन, आमामामा ज्यान दुखेर। अहिले घरमा पनि यस्तै डस्ना छ, तर हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गरेर अनि अर्को डस्ना लाने भन्ने सल्लाह भएको छ होइन। जुन हेरे त्यही राम्रो छ, जुन हेरे त्यही राम्रो छ, के भन्ने। अहिले चाहिँ हाम्रो कति पर्न गयो 5 बाई 6 को?
यसलाई 24 कुन चाहिँ सेतो हो यो?
सेतो रहेछ, कसको बनाएको रहेछ यो? 5200 को पऱ्यो नानी।
होइन, हामीलाई त कालोमा चाहियो।
कालो 2450 नानी।
कालो।
कालो र सेतोमा के फरक हुन्छ?
होइन, कालो भनेको कालो कपास भयो, सेतो भनेको यस्तै सेतो कपास हो, त्यही हो।
कालो किन सस्तो, सस्तो महँगो छ।
त्यो सस्तै हुन्छ नि त्यो।
प्रायः जस्तो कालोको बनाउँछन् कि है?
अब धेरै सबै कालो भयो,
कालोको मिलाएर भन्नु नि त कति आउँछ?
कालै लानु न।
कालो कतिमा आयो त?
यो सेतो जस्तो लागिरहेको
बाइकमा आउँछ तर।
अटो हाल्नु लैदिने यो त।
कतामा हालेर लानु।
ल भन्नु त, फिक्स गर्नु।
कतिखेर जानुहुन्छ? 2450 नानु।
ए तपाईँ जता नि 50 50 झुन्डाएर लैहिँड्नु।
नानी कतिखेर हो तपाईँले जाने?
हामी त जाने अब
एक घन्टा टाइम छ।
1 घन्टा लाग्छ।
सेतो हो कि जस्तो लाग्यो दाइ, यो सेतो हो,
ए
लाग्छ मेरो
मेरो भी सेतो नै जस्तो।
ल, सेतो र कालो, सेतो चाहिँ महँगो हुँदो रहेछ, कालो हामीलाई
यो आउटडोरको 10 नाक पाइले तपाईँ 500 को ल्याएन दाइ?
छैन, बनाएन।
त्यहाँबाट ल्याउनु छ नानी।
महँगो त छ। घर त्यत्रो 15-16 हजार हालेर लिएर गएको डसना महँगो नलाने, कालो कपासको सस्तो लाने।
हुन्छ, 2450 भयो र हजुरले मलाई 2350 दिनु न है।
ल मिलाएर ल, त्यही रेडिमेड पलङ त 5को त हुन्छ नि होइन?
म 23 5 6.5 बक्स पलङ त्यही हो सबै।
तपाईँको यहाँ भिडियोमा आउँछ, मैले यहाँ प्रमोसन गराइदिन्छु, मेरो युट्युब च्यानल छ, तपाईँको आउँछ, मैले यहाँ सबै हाल्दैछु।
एकदम एकदम त्यस्तो पर्नु। हस् हस्, पुरै हालिदिनु त नानी, अनि प्लस विनोद इम्पोरियम हालिदिनुहोस् है।
ल तपाईँलाई ल
है, जे पनि पाउँछ भनेर यसो सब चिज पाउँछ, छिटो भाइरल हुन्छ।
मेरो यहाँ 6000 7000 जनाले हेर्छन्।
हर चिज छ भन्नु त, पर्दादेखि लिएर गलैँचा यसो
ल मलाई फेरि डिस्काउन्ट गरिदिनु पर्छ नि।
कतिको लाइभ आउँछ त्यसपछि गर्छु। अनि पर्दा पनि देखाइदिनुहोस् है सब चिज।
सबै देखाइदिन्छु मैले।
अनि गएर लास्टमा विनोद एम्पोरियमको बोर्डको ठट्टै हालिदिनु।
ल ल यहाँ दाईको चाहिँ मलाई डिस्काउन्ट गर्ने बाचामा चाहिँ ल यहाँ जे खोजे पनि छ।
ल
यसरी यहाँ पुरै पुरै पर्दाहरू जस्तो जस्तो आइटम खोज्यो त्यस्तै त्यस्तै लोदेखि हाई क्वालिटी मूल्य सबै। यता गलैँचाहरू,
यो टेन्ट झुलहरू,
यता झुलहरू, चारपट्टि झुल,
यो चारपाटी झुलहरू, यो कार्पेट गलैँचा।
सिरानी, तन्ना, खोल, खुट्टा पुस्ने, ओढ्ने, ओछ्याउने।
नानी पर्दा सबै पर्दा
यी ल यहाँ रहेछ सरर पर्दाको आइटमहरू।
अब तान्यो
ल जस्तो खोजे त्यस्तै। ल सरर यहाँ गलैँचाहरू सानादेखि ठुला यसरी। ल तर राम्रो राम्रो छ है, मिलाएर पनि दिनुहुन्छ। अनि यो पसल चाहिँ कहाँ हो के हो भनेर मैले चाहिँ यहाँ बोर्डबाट देखाउँछु नाम चाहिँ पसलको। ल यसरी ल देख्न सक्नुहुन्छ, सहीचोकबाट ठ्याक्कै यता भित्र आउनुपर्ने हुन्छ। अनि यताबाट यी पोखरा बसपारा निलाचोक जानेबाट ठ्याक्कै यहाँ अगाडि, यहाँ चाहिँ एकदमै मिलाएर पाइन्छ है, तपाईँहरूले सोचेको भन्दा बढी साथीहरू।
त्यो हिजोको भाइ त्यो त आउँदा आउँछ, काम छ फेरि।
यहाँ चाहिँ कार्पेट कटिङ हुँदैछ
एउटालाई पठाइदिन्छु भने।
हाम्रो चाहिँ होलीको सामान साथीहरू। होली पनि लगाइसक्यो हामीलाई त। होली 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 होली, बजार भिडभाड छ होलीले गर्दा। होलीको सक्छ कसैले, सक्छ कसैले।
अनि
होली होली पङ्गा लिन नआऊ है साथीहरू, होली वरिपरि पङ्गा लिन नआऊ।
सय त बिक्री हुने भयो, 100 त बिक्री हुने भयो।
यसरी भुटुटुटुट सक्छ कसैले साथीहरू, यसरी होली वरिपरि पङ्गा लिने होइन नि मसित फेरि साथीहरू। हेर्दा हेर्दै होली नै आइसक्यो। हाम्रो चाहिँ होलीको सामान सपिङ भइसक्यो, अब गन्जी लिन बाँकी छ, होलीको गन्जी। ओ आज सपिङ गर्दा गर्दा थकित भइसकेका थिएँ। बजारबाट भर्खरै घर आएको साथीहरू, थकित भएर आएको छु आज दिनैभरि बजारमा, हेरिसक्नु भयो होला। घर आएको जब राति बुढी ताती भने जस्तो हेर्नु, रात परे बेला कोइलाखेरि यहाँ नङ बनाउन पर्ने रे, फेरि नङ बनाइदिने को र बनाउने को भन्दा यहाँ हेर्नु है तपाईँहरूले। ल हेर्नुहोस् यहाँ नङ बनाउने मान्छे र अनि यहाँ नङ बनाइदिने मान्छे।
नङ हान्ने मान्छे यस्तो छ अहिले न, अहिले हालेको छु हेर्नु चाहिँ।
भात पकाउने बेला भइसक्यो, बुढा जागिरबाट आउने बेला भइसक्यो, बुढी नङ तेर्साएर आज छोराछोरीले बुढाले सबैले त्यही नङ हेरेर चित्त बुझाउनु भयो साथीहरू। नङ हेरेर चित्त बुझाउनु पर्ने भयो साथीहरू। फेरि भरे कन्डिसन जस्तो हाले
पानी कलरको डब्बा ल्याउनु न त्यो के
नङैसित फरक्क फर्किन बेर लाग्दैन, फरक्क फर्किन बेर लाउँदैन साथीहरू। मैले तपाईँहरूलाई भनेको थिएँ नङ बनाएको भिडियो बनाउँछु भोलि भनेर, अनि आज फेरि म बजार जान पर्यो, अनि मैले चाहिँ त्यो भिडियो ल्याइनँ होइन।
यही कलर पानीको त्यो के लामो यो
आउँछ मेरोमा सुरुदेखि अन्तिमसम्म नङ बनाएको प्रोसेस भिडियो चाहिँ आउँछ, तर आज चाहिँ सम्भव भएन किनभने आज म अब अर्कै कामले बजार गएको थिएँ नि त, त्यही भएर।
हजुर, त्यो के लामो डब्बामा कि पातलो?
अनि यहाँ चाहिँ बहिनीले गराउनु लागेको रहेछ, मलाई चाहिँ एकदम थकेलाएर अनि म चाहिँ भिडियो बनाउँदिनँ, मसँग अब अलरेडी भिडियो मैले यहाँ पोस्ट गरिसकेँ भनेर अनि मैले चाहिँ भिडियो बनाइनँ साथीहरू।
पानीको हो त्यो। अनि लामो डब्बा नि हो त्यो अर्को कलर थाइल्यान्ड हो के यस्तो हो के, यस्तो हो के, त्यो टिप्लुङ डब्बामा तल पहेँलो वाला टिप्लुङ है।
अनि अब मैले हाल्ने बेलामा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ म बनाउँछु त्यो भिडियो होइन। अनि हिजो देख्नुभएको थियो बहिनीले कति सामान किनेर लिएर आएको थिइन् भनेर, सुरुमा उद्घाटन चाहिँ उहाँले गर्नुहुन्छ अरे होइन।
उहाँले
सुरुमा उद्घाटन गर्ने मान्छे चाहिँ कति लिने आशिका पैसा?
500
भन्दै गरौँ नि।
हेर्नु त्यहाँ हजुर,
होइन त।
सुरुमै 500 अरे हेर्नु त्यहाँ,
प्लिज आची टपकोट कहाँ गयो?
5000 भन्न, 5000 भन्।
यही रहेछ। 5000।
किन?
महँगो 5000।
मामाले बोलाउनु भएको के?
अनि उहाँको नङ बनाइसकेपछि पालो उहाँको हो, नङ बनाउने पालो। अनि उहाँले नङ बनाउने, कहाँको नङ बनाउने, खुट्टाको कि हातको?
कता कता
अन्त त कता
कता कता भन्छन् फेरि, यस्तो छ क्या, कहाँ कहाँको हुन्छ अरू नङ?
नङ किन लाउनु पर्छ? हाम्रो नङ यति राम्रो छन्।
खै है कस्तो राम्रो है, ए ठ्याक्कै अदुवा जस्ता, ठ्याक्कै।
कस्तो राम्रो छन्। ए यसको छ क्या ऊ जस्तो बासा जरा।
हाम्रो त कलकलाउँदो कलकलाउँदो हाम्रो त।
दिनु दिनु त्यसलाई।
यो आमालाई पनि बनाइदिए अब।
उतापट्टि होला त्यो सानो।
सुनाइमा नङ बनाउनु है,
हस्
नङ बनाउनु न नङ, हस् भन्नु न,
होइन, पछि तपाईँ काट्नु।
हस्।
हस् साथीहरू छु। अनि अघि लिएर आएको डसना चाहिँ यहाँ बिछाइसकेँ। अनि यो डसना चाहिँ पुरानो हो, त्यो निकालेँ। त्यो डसनाले चाहिँ एकदमै ज्यान दुख्दो रहेछ साथीहरू, त्यही भएर। अनि आजको सपिङ चाहिँ देखाउँछु म, आजको सपिङ के कस्तो भयो भनेर। कति छिटो एक वर्ष गएको के होली पनि आइसकेको छ क्या साथीहरू। यो होलीको गन्जी यो चाहिँ बाबुलाई, त्यसपछि यो होलीको गन्जी यो चाहिँ नानीलाई। अनि यो त अघि पनि देखाएको थिएँ, त्यही पनि फेरि देखाएँ। यो चाहिँ लोला बाबु नानीलाई। अनि यो कलर चाहिँ एक प्याकेटै लिएको कि यो कलर चाहिँ। अनि यो चाहिँ कान कोट्याउने कुरा लिएँ। अनि त्यसपछि अर्को चाहिँ यो खुट्टा पुस्ने कि यो खुट्टा पुस्ने लिएँ एउटा किचनको बाहिर। अनि यो चाहिँ अर्को किचनभित्र राख्ने कि खाना पकाउने ठाउँमा उभिने ठाउँमा कहिले कस्तो पानी पोखिन्छ अनि चिसो हुन्छ कि, अनि त्यही भएर यो चाहिँ किचनमा राख्नको लागि यो लिएँ। अनि यो चाहिँ माथि बाथरुमको लागि। अनि यो चाहिँ अब त्यहाँ कार्पेट हो, यो चाहिँ मिलाएर हाल्ने। अनि यो कार्पेट चाहिँ कहाँको लागि ल्याएको हो भने किचनको लागि लिएर आएको कि किचनमा चाहिँ एकदमै कार्पेटको खाँचो परेको भएर किचनको लागि चाहिँ कार्पेट लिएर आएको साथीहरू। हेर्दा हेर्दै होली पनि आइसक्यो साथीहरू, होली पनि आइसक्यो। के गर्ने, आज चाहिँ भिड थियो बजारमा, होली पनि आइसक्यो। अनि आजको भिडियो के कस्तो भयो साथीहरू, अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ स्ट्रगल गर्दैछु, मेरो चाहिँ युट्युबमा 10,000 पुग्न लागेको छ साथीहरू सब्सक्राइबर। सबैले सपोर्ट र माया गरेर 10,000 सब्सक्राइबर पुऱ्याइदिनु होला होइन। 10,000 सब्सक्राइबर चाहिँ एकदमै ठुलो ठुलो सेलिब्रेसन गर्छु म चाहिँ साथीहरू, हजुरहरूको अगाडि होइन। हजुरहरूको मायालाई म कसरी त्याग्न सक्छु होला र। अनि एकदमै धेरै माया दिनुहुन्छ भन्ने भरपुर आशा छ साथीहरू। यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि आजको दिन यस्तै नै भयो साथीहरू। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो म सँगसँगै भन्दै भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.